तपाईहरूले आफ्नो भविष्य जापानमा देख्नु भएको छ भने यी कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। म आज यो पाँचवटा कुराहरूको पोइन्ट आउट गरिदिन्छु। तपाईँको यी कुराहरूमा कमजोरी छ भने प्लिज जापान नआउनुहोस् है। सुन्दा एकदमै बेसिक लाग्छ, तर यी कुराहरू छैन भने चाहिँ जापानमा आफ्नो लाइफस्टाइल धान्न एकदमै गाह्रो हुन्छ र तपाईँले कुकुरले नपाउने दुःख पाउनुहुन्छ है त। पाँचवटा कुरा भनिदिन्छु। नम्बर 1 भनेको चाहिँ जापान चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री होइन, यहाँ जापानिज ल्याङ्ग्वेज भन्दा अरू के पनि चल्दैन। त्यो भएर तपाईँलाई जापानिज ल्याङ्ग्वेजमा इन्ट्रेस्ट छैन अथवा तपाईँ जापानिज ल्याङ्ग्वेज थोरै थोरै पनि बोल्न सक्नुहुन्न भने प्लिज तपाईँ जापान नआउनुहोस्। नम्बर 2 मा छ, तपाईँलाई टेक्नोलोजीको अलिअलि पनि ज्ञान छैन भने प्लिज जापान नआउनुहोस् है त। जन्मजात कसैले पनि सिकेर आएको हुँदैन, तपाईँलाई सिक्ने इच्छा पनि छैन र त्यसको बारेमा थोरै पनि ज्ञान छैन भने तपाईँलाई एकदमै धेरै गाह्रो हुन्छ है त जापानमा। तपाईँलाई गुगल म्याप्सको ज्ञान छैन भने, सामान्य ट्रान्सलेटरहरू चलाउन आउँदैन भने, तपाईँलाई वेदर फोरकास्टहरू हेर्न आउँदैन भने तपाईँलाई एकदमै धेरै गाह्रो हुनेवाला छ जापान आएपछि। नम्बर 3 मा छ, तपाईँ भोक र निन्द्रा खटाउन सक्नुहुन्न भने प्लिज जापान नआउनुहोस् है त। सुन्दा एकदमै बेसिक लाग्छ। जापानको लाइफस्टाइल कस्तो हुन्छ भने एकदमै दिन रात लगातारै काम गर्नुपर्ने हुन्छ। तपाईँ कतिखेर सुत्ने कतिखेर खाने भन्ने कुराको ठेगानै हुँदैन। तपाईँ एक रात एक दिनभरि नै नसुतेर काम गर्न सक्नुहुन्न भने जापान तपाईँको लागि धेरै नै गाह्रो हुने छ। र तपाईँ खाली पेट पनि है, कहिलेकाहीँ तपाईँ रातिको काम गरेर आएर फेरि भोकै पेट दिउँसोको काम गर्न जानुपर्ने हुन्छ र साँझपट्टि काम सकिएपछि मात्रै खाना खान पाइने अवस्था हुन्छ। अझ आफै पकाएर खाने हो भने त अझै समय लाग्छ। तपाईँ भोक भोकै नसुतेर पनि काम गर्न सक्नुहुन्न भने प्लिज तपाईँ जापान नआउनुहोस्। नम्बर 4 मा अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, तपाईँ नेपालमै हुँदा आफ्नो एकदमै धेरै खर्च गर्ने बानी छ भने प्लिज जापान नआउनुहोस्। जापानमा आएर तपाईँले कमाइ भन्दा तपाईँको खर्च बढी हुन थाल्यो भने तपाईँ जापान आउनुको कुनै अर्थ नै छैन। यसै पनि जापानको लाइफस्टाइल एकदमै महँगो छ। तपाईँको डेली तपाईँ नर्मल्ली आफ्नो काम गरेर, पार्ट टाइम काम गरेर कलेजको फी तिर्न र आफ्नो बिहान साँझ खाना पकाएर खाने खर्चहरू नै निकाल्न एकदमै गाह्रो छ। अझ तपाईँको महँगो महँगो सपिङ गर्ने बानी छ, एक्स्ट्रा कुराहरूमा धेरै खर्च गर्ने बानी छ भने तपाईँको कमाइभन्दा खर्च धेरै हुन जान्छ र तपाईँलाई धेरै नै गाह्रो हुनेवाला छ जापान आएपछि। प्लिज यस्तो बानी छ भने कि बानी छोडेर जापान आउनुहोस्, होइन भने जापानै नआउनुहोस्। र लास्ट पोइन्ट, यो लास्ट पोइन्ट भन्दा पनि तपाईँहरूलाई म एडभाइस भन्छु। यो तपाईँ जापान आउँदै हुनुहुन्छ, ब्राइट फ्युचर देखेर जापान आउँदै हुनुहुन्छ भने तपाईँको ओभर the night केही पनि हुनेवाला छैन। धेरैजना युथहरूले म जापान जान्छु, 2-4 वर्षमा धेरै प्रगति गर्छु, लाखौँ पैसा कमाउँछु भन्ने सपना देखेर आउनुहुन्छ। Over the night, within a day, केही समयमा केही पनि हुनेवाला छैन। तपाईँको लगातार मेहनत गर्ने हो भने सक्सेस एक दिन अवश्य पनि छ, तर तपाईँ जापान आएकै भोलिपल्ट लाखौँ कमाइ हुने तपाईँले सोचेको जस्तो भने हुने होइन। यदि तपाईँसँग प्यासेन्स राख्ने क्षमता छैन, तपाईँसँग थोरै भए पनि प्यासेन्स छैन भने जापान आउँदै नआउनुहोस्। तपाईँले पहिले यो खालको माइन्डसेट बनाएर आउनुहोस् कि सक्सेस स्योरै छ, तर समय भने पक्कै पनि लाग्छ। हस् त, thank you.